नमस्कार, स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। के तपाईँ यसपालिको निम्न माध्यमिक तहको शिक्षक सेवा आयोग परीक्षामा आफ्नो एउटा सिट सुरक्षित गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झिनुहोस्, तयारी सबैले गर्छ तर सफलता उसैले पाउँछ जसले नयाँ पाठ्यक्रमलाई गहिरोसँग बुझेको छन्। आज हामीले निमावी तहको नयाँ पाठ्यक्रमलाई पूर्ण रूपमा आधार मानेर 35वटा यस्ता नयाँ र नौलो प्रश्नहरू सङ्कलन गरेका छौँ जुन परीक्षाको दृष्टिकोणले मस्ट एक्सपेक्टेड मानिएका छन्। यो सेट केवल सामान्य प्रश्नहरूको सङ्ग्रह मात्र होइन, यो तपाईँको वर्षको सपना पुरा गर्ने एउटा सिडी हो। आजको मेरो खुल्ला च्यालेन्ज छ, के तपाईँ यी 35 मध्ये 30वटाको सही उत्तर दिएर आफ्नो तयारीको लोहा मनाउन सक्नुहुन्छ? यदि तयार हुनुहुन्छ भने आफ्नो कलम र डायरी साथमा राख्नुहोस्। आउनुहोस् सुरु गरौँ आजको विशेष निमावी सेट 1। प्रश्न नम्बर 1, मनोविज्ञानलाई चेतनाको विज्ञान मान्ने मुख्य विद्वान को हुन्? Option A J B Watson, B William James, C Sigmund Freud, D Plato. Answer चाहिँ अप्सन बी विलियम जेम्स। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई नयाँ जन्मको अवस्था पिरियड अफ बर्थ भनिन्छ? अप्सन ए बाल्यावस्था, बी किशोरावस्था, सी यौवन अवस्था, डी वयस्क अवस्था। एन्सर चाहिँ अप्सन बी किशोरावस्था, स्टेनली हलका अनुसार। प्रश्न नम्बर 3, सिकाइको शास्त्रीय सम्बन्ध सिद्धान्तमा विलोपनपछि पुनः प्रतिक्रिया देखाउनु पर्नेलाई के भनिन्छ? अप्सन ए समानीकरण, बी आकस्मिक प्राप्ति, सी विभेदीकरण, डी सुदृढीकरण। एन्सर चाहिँ अप्सन बी आकस्मिक प्राप्ति। प्रश्न नम्बर 4, कार्यपरक सम्बन्धमा आंशिक पुनर्बल भन्नाले के बुझिन्छ? अप्सन ए प्रत्येक सही प्रतिक्रियामा पुरस्कार दिने, बी कहिलेकाहीँ मात्र पुरस्कार दिने, सी कहिले पुरस्कार नदिने, डी सजाय दिने। एन्सर चाहिँ अप्सन बी कहिलेकाहीँ मात्र पुरस्कार दिने। प्रश्न नम्बर 5, शिक्षण एउटा त्रिध्रुवीय प्रक्रिया हो, टिचर स्टुडेन्ट इन्भाइरोमेन्ट भन्ने धारणा कसको हो? Option A John Adams, B John Dewey, C John Locke, D Rousseau. Answer चाहिँ अप्सन बी जन डिवे। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को कुल पूर्णाङ्क कति रहेको छ? अप्सन ए 600, बी 700, सी 800, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी 700। प्रश्न नम्बर 7, पाठ्यक्रम विकासको प्रतिक्रिया नमुनाका मुख्य प्रतिपादक को हुन्? Option A Ralph Taylor, B Lawrence Stenhouse, C Hilda Taba, D Wheeler. Answer चाहिँ अप्सन बी लरेन्स स्टेनहाउस। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 संशोधन अनुसार दुर्गम क्षेत्रको शिक्षकलाई दिने भत्ताको निर्णय कसले गर्छन्? अप्सन ए नेपाल सरकार, बी जिल्ला शिक्षा समिति, सी विद्यालय व्यवस्थापन समिति, डी मन्त्रालय। एन्सर चाहिँ अप्सन ए नेपाल सरकार। प्रश्न नम्बर 9, सिकाइको अन्तर्दृष्टि सिद्धान्तमा जोड दिने मुख्य तत्त्व कुन हो? अप्सन ए रटेर सिक्ने, बी प्रत्यक्षीकरण, सी सामीप्यता, डी दण्ड। एन्सर चाहिँ अप्सन बी प्रत्यक्षीकरण। प्रश्न नम्बर 10, विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई अङ्कमा व्यक्त गर्ने प्रतिक्रियालाई के भनिन्छ? अप्सन ए मूल्याङ्कन, बी मापन, सी परीक्षा, डी लेखाजोखा। एन्सर चाहिँ अप्सन बी मापन। प्रश्न नम्बर 11, पोर्टफोलियो विद्यार्थी कार्य सञ्चितका प्रयोग कुन मूल्याङ्कन अन्तर्गत बढी प्रभावकारी हुन्छ? अप्सन ए निर्माणात्मक, बी निर्णयात्मक, सी स्थान छनौट, डी निदानात्मक। एन्सर चाहिँ अप्सन बी निर्माणात्मक। प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको मुख्य उद्देश्य के हो? अप्सन ए सिद्धान्त प्रतिपादन गर्नु, बी आफ्नो कार्य सम्पादनमा सुधार ल्याउनु, सी डिग्री हासिल गर्नु, डी अरूको गल्ती खोज्नु। एन्सर चाहिँ अप्सन बी आफ्नो कार्य सम्पादनमा सुधार ल्याउनु। प्रश्न नम्बर 13, नेपालमा शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? अप्सन ए 2072 साल चैत्र 3, बी 2071 साल वैशाख 10, सी 2073 साल असार 3, डी 2075 साल जेठ 1। एन्सर चाहिँ अप्सन ए 2072 साल चैत्र 3। प्रश्न नम्बर 14, कक्षा कोठामा समूह कार्य ग्रुप वर्क गराउँदा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए निरीक्षक, बी सहजकर्ता, सी वक्ता, डी कडा प्रशासक। एन्सर चाहिँ अप्सन बी सहजकर्ता।
प्रश्न नम्बर 15, बाल अधिकार महासन्धि 1979लाई नेपालले कहिले अनुमोदन गर्यो? अप्सन ए सन् 1990 सेप्टेम्बर 14, बी सन् 1979 नोभेम्बर 20, सी सन् 2001 मे, डी सन् 2015 सेप्टेम्बर 20। एन्सर चाहिँ अप्सन ए सन् 1990 सेप्टेम्बर 14। प्रश्न नम्बर 16, विस्मृतिको दमनको सिद्धान्तका प्रवर्तक को हुन्? Option A Muller, B Sigmund Freud, C Skinner, D Ebbinghaus. Answer चाहिँ अप्सन बी सिगमन्ड फ्राइड। प्रश्न नम्बर 17, डिजिटल साक्षरताको अभावले सिर्जना हुने असमानतालाई के भनिन्छ? Option A digital gap, B digital divide, C प्राविधिक सङ्कट, डी अनलाइन विभेद। एन्सर चाहिँ अप्सन बी डिजिटल डिभाइड। प्रश्न नम्बर 18, नेपालको संविधान अनुसार अपाङ्गता भएका नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक कुन मौलिक हक अन्तर्गत छ? अप्सन ए समानताको हक, बी शिक्षा सम्बन्धी हक धारा 31, सी सामाजिक न्यायको हक, डी स्वतन्त्रताको हक। एन्सर चाहिँ अप्सन बी शिक्षा सम्बन्धी हक। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सङ्केत सिकाइ सिग्नल लर्निङ कुन सिकाइ सिद्धान्तसँग नजिक छ? अप्सन ए कार्यपरक सम्बन्ध, बी शास्त्रीय सम्बन्ध, सी सामाजिक सिकाइ, डी अन्तर्दृष्टि सिकाइ। एन्सर चाहिँ अप्सन बी शास्त्रीय सम्बन्ध। प्रश्न नम्बर 20, अक्षराङ्कन पद्धति अनुसार सी ग्रेड प्राप्त गर्नु भनेको कति अङ्क प्राप्त गर्नु हो? अप्सन ए 40 र सोभन्दा माथि 50 भन्दा कम, बी 50 र सोभन्दा माथि 60 भन्दा कम, सी 30 र सोभन्दा माथि 40 भन्दा कम, डी 60 र सोभन्दा माथि। एन्सर चाहिँ अप्सन ए 40 र सोभन्दा माथि 50 भन्दा कम। प्रश्न नम्बर 21, माइक्रो टिचिङ सूक्ष्म शिक्षणमा मुख्यतया कुन पक्षमा जोड दिइन्छ? अप्सन ए विषयवस्तुको पूर्णता, बी विशिष्ट शिक्षण सिपको विकास, सी धेरै विद्यार्थी पढाउने, डी परीक्षा लिने। एन्सर चाहिँ अप्सन बी विशिष्ट शिक्षण सिपको विकास। प्रश्न नम्बर 22, इन्टरग्रेडेड करिकुलम एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 मा कुन ढाँचामा अपनाएको छ? अप्सन ए विषयगत, बी बहुविषयगत र अन्तर्क्रिया विषयगत, सी केवल अन्तर्क्रियाकलाप आधारित, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी बहुविषयगत र अन्तर्विषयगत। प्रश्न नम्बर 23, शिक्षक निर्देशिका किन आवश्यक छ? अप्सन ए शिक्षकलाई विद्यालय आउन सजिलो पार्न, बी शिक्षण प्रक्रियालाई योजनाबद्ध र प्रभावकारी बनाउन, सी विद्यार्थीलाई गृहकार्य दिन, डी तलब बढाउन। एन्सर चाहिँ अप्सन बी शिक्षण प्रक्रियालाई योजनाबद्ध र प्रभावकारी बनाउन। प्रश्न नम्बर 24, विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिडको निर्माण गर्दा कुन पक्षलाई आधार मानिन्छ? अप्सन ए पाठ्य पुस्तकको पाना सङ्ख्या, बी पाठका उद्देश्य र क्षेत्र, सी शिक्षकको रुचि, डी पुरानो प्रश्नपत्र। एन्सर चाहिँ अप्सन बी पाठका उद्देश्य र क्षेत्र। प्रश्न नम्बर 25, अनुसन्धान रिसर्चको पहिलो चरण कुन हो? अप्सन ए तथ्याङ्क सङ्कलन, बी समस्याको पहिचान, सी निष्कर्ष निकाल्नु, डी प्रतिवेदन लेख्नु। एन्सर चाहिँ अप्सन बी समस्याको पहिचान। प्रश्न नम्बर 26, सिकाइका लागि मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सन ए सिकाइ उपलब्धि नाप्ने, बी सिकाइ प्रक्रियामा सुधार ल्याउने निर्माणात्मक, सी परीक्षा पास गर्ने, डी प्रमाणपत्र दिने। एन्सर चाहिँ अप्सन बी सिकाइ प्रतिक्रियामा सुधार ल्याउने। प्रश्न नम्बर 27, कक्षा कोठामा समावेशी शिक्षा लागू गर्ने सबैभन्दा पहिला के गर्नुपर्छ? अप्सन ए नयाँ भवन बनाउने, बी बालबालिकाको विविधतालाई। प्रश्न नम्बर 28, स्थानीय पाठ्यक्रम निर्माण गर्दा कुन कुरालाई प्राथमिकता दिनुपर्छन्? अप्सन ए राष्ट्रिय राजनीति, बी स्थानीय आवश्यकता सांस्कृतिक र पेसा, सी विदेशी भाषा, डी आधुनिक प्रविधि मात्र। एन्सर चाहिँ अप्सन बी स्थानीय आवश्यकता सांस्कृतिक र पेसा। प्रश्न नम्बर 29, नेतृत्वको शैली भन्नाले के बुझिन्छ? अप्सन ए परिवर्तन ल्याउने, बी पुरस्कार र दण्डको आधारमा सञ्चालन गर्ने, सी स्वतन्त्र छोड्ने, डी सबै कुरा आफै गर्ने। एन्सर चाहिँ अप्सन बी पुरस्कार र दण्डको आधारमा सञ्चालन गर्ने।
प्रश्न नम्बर 30, दरबार हाई स्कुललाई कहिलेदेखि भानु माध्यमिक विद्यालय भन्न थाल्यो? अप्सन ए विक्रम सम्वत 2024, बी विक्रम सम्वत 2023, सी विक्रम सम्वत 2035, डी विक्रम सम्वत 2028। एन्सर चाहिँ अप्सन ए विक्रम सम्वत 2024। प्रश्न नम्बर 31, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको क्षमता विकासका लागि कुन निकाय जिम्मेवार छ? अप्सन ए स्थानीय तह, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी लोकसेवा आयोग, डी वन मन्त्रालय। एन्सर चाहिँ अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 32, कन्स्ट्रक्टिभिज्म संरचनावादका अनुसार ज्ञान के हो? अप्सन ए शिक्षकले दिने उपहार, बी विद्यार्थीले आफ्नै अनुभवबाट निर्माण गर्ने प्रक्रिया, सी किताबमा भएको सत्य, डी कण्ठ गरिने जानकारी। एन्सर चाहिँ अप्सन बी विद्यार्थीले आफ्नै अनुभवबाट निर्माण गर्ने प्रक्रिया। प्रश्न नम्बर 33, स्पेलिङ वा प्लानिङ सिकाइको कुन चरण अन्तर्गत पर्दछन्? अप्सन ए तयारी, बी प्रस्तुतिकरण, सी अभ्यास, डी मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ए तयारी। प्रश्न नम्बर 34, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कुन नियममा छ? अप्सन ए नियम 133, बी नियम 144, डी नियम 155, डी नियम 132। एन्सर चाहिँ अप्सन ए नियम 133। प्रश्न नम्बर 35, कक्षा कोठामा प्रयोग गरिने व्हाइट बोर्ड कुन प्रकारको शैक्षिक सामग्री हो? अप्सन ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी दृश्य सामग्री। धन्यवाद।